डोरी तानेर उद्घाटनको लागि डोरी तानेर म उद्घाटनको लागि हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीबाट यो हाम्रो संस्थाको यो 26औं वार्षिक उत्सवको उपलक्ष्यमा हाम्रो मानवता संरक्षक प्रमुख अतिथिज्यूबाट औपचारिक रूपमा समुद्घाटन भइसकेको छ र संस्थाको उत्तरोत्तर प्रगतिको पनि हामी शुभकामना व्यक्त गर्छौँ।
पूर्ण सामुदायिक बचत तथा ऋण सहकारी संस्था लिमिटेड, पोखरा 13, स्थापित 2056।
होइन, म बोल्नु।
रजत वर्षको अवसरमा यस संस्थाको नवनिर्मित भवन संस्थाका संस्थापक पूर्व अध्यक्ष एवं मानर्थ संरक्षक श्री शरदकान्त सिग्देलज्यूबाट सदुद्घाटन सुसम्पन्न भयो।
नै, यहाँबाट भन्नुहोस् न।
इति सम्वत 2081 साल पौष 20 गते रोज 7।
मार्गदर्शन एकाडेमीका सर आदरणीय श्री पूर्ण कुमार श्रेष्ठ प्रदानको लागि र ग्रहणको लागि दिपेन्द्र कुमार श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्छु। यस्तै गरी सोहम श्रेष्ठ र प्रदानको लागि म नारायण सरको लागि सत्येन्द्र अनुरोध गर्छु। उहाँको चित्र प्रदान गर्छु। र गगन सिंह पनि हुनुहुन्छ। म नारायण सरलाई नै यो प्रमाणपत्र प्रदानको लागि।
ल, राम्रो हालियो।
धन्यवाद। म शरदकान्त सिग्देल, संस्थाको निवर्तमान अध्यक्ष, मानर्थ संरक्षक। र संस्थाको बारेमा भन्नुपर्दा संस्था 2056 सालमा स्थापना भएको हो। स्थापनामा यसको कार्यालय सभागृह चोकमा थियो र हामीले 2062 सालमा स्थानान्तरण गरेर भद्रकाली चोकमा ल्याएका थियौँ। र हामीले 2077 सालमा आफ्नै कार्यालय भवन, अहिले हामी जहाँ बसेर यो कुराकानी गरिरहेका छौँ, 2077 सालमा हामीले यो भवन स्थापना गरेर 77बाट यहाँबाट हामीले हाम्रो कारोबारलाई सुरु गरेका हौँ। संस्थामा स्थापना कालमा 25 जना सेयर सदस्यहरू 25-25 हजार रुपियाँ जम्मा गरेर सञ्चालन गरेको यो सहकारी आज 3800 जति सेयर सदस्यहरू हुनुहुन्छ र हामीहरूको सेयर पुँजी लगभग 19 करोडको छ। हामीहरूको यो संस्थामा सेयर सदस्यज्यूहरूको निक्षेप लगभग 1 अरब 50 करोड, 1.5 अरब जति निक्षेप रहेको छ भने हाम्रो लगानीमा 1 अरब 8 करोड जति हाम्रो लगानी रहेको छ। र हामीहरूको जगेडा कोष 17 करोडको हाराहारीमा जगेडा कोष छ भने अन्य कोषहरूमा पनि 1 करोडभन्दा बढी रकम हामीहरूको रहेको छ। र हामीले आफ्नै यो कार्यालय भवनमा हाम्रा सेयर सदस्यज्यूहरूलाई हाम्रा अत्यन्तै इमान्दार, विश्वासिला र एकदम क्षमतावान कर्मचारीहरूद्वारा हामीले अत्याधुनिक कम्प्युटर प्रणालीबाट सेवा सुविधाहरू दिइराखेका छौँ। र यस क्षेत्रमा हामी आउँदाखेरि 2062 सालमा हामी यो क्षेत्रमा जब आयौँ, यो क्षेत्रमा यही 13 नम्बर वडा मात्र नभएर लगभग गण्डकी वारी नै, महेन्द्र पुल वारी नै एउटा पनि ब्याङ्क तथा वित्तीय संस्थाहरू थिएन। सहकारीको त के कुरा होइन, ब्याङ्क वित्तीय संस्था त के कुरा, सहकारीसम्म पनि यो क्षेत्रमा थिएन। त्यो समयमा यहाँका समुदाय, यहाँका जनताहरूलाई हामीले त्यो वित्तीय कारोबार जुन ब्याङ्कबाट मात्रै सम्भव थियो, त्यो कारोबार हामीले सहकारीको माध्यमबाट यहाँका समुदायको आवश्यक खाँचो आवश्यक उहाँहरूको चाहिँ विभिन्न कामको लागि जुन एउटा आर्थिक जोहो गर्नु पर्थ्यो, बहुत दुःख कष्ट थियो, बैङ्क वित्तीय संस्थाहरू पहुँचमा थिएन, त्यो सेवा हामीले तत्कालीन समयमा दिएका थियौँ भने आज यस क्षेत्रमा थुप्रै 12-15वटा बैङ्कहरू खुलेका छन्, त्यस्तै सहकारीहरू पनि खुलेका छन् र हामीले फेरि पनि आज पनि त्यस्तै एउटा क्वालिटी, एउटा चाहिँ गुणस्तरीय सेवा हाम्रा सदस्यहरूलाई प्रदान गरेका छौँ। हामी जुन हिसाबले एउटा अनुशासन, एउटा सुशासनमा रहेर हामीले सदस्यहरूको सेवा गर्नुपर्छ। हामी वित्तीय कारोबारसँग सम्बन्धित छौँ। हामीले धेरै सदस्यहरूको पुँजी र रकमलाई हामीले अमानतको रूपमा राखेका छौँ र त्यो आवश्यक पर्ने सदस्यहरूलाई वितरण गरेका छौँ र त्यो कुनै पनि बखत ती सदस्यहरू जसले यहाँ निक्षेप राखेका छन् उहाँहरूलाई त्यो रकम चाहेको बेलामा फिर्ता गर्नुपर्छ भन्ने कुरालाई मनन गरेर हामीले अत्यन्तै अनुशासितपूर्वक त्यो कारोबारलाई हामीले सन्तुलन कायम गरेको हुनाले आज पनि हामीले कुनै बाधा व्यवधान बिना नै हाम्रो संस्थाको कारोबारलाई अत्यन्तै सन्तुलित र एउटा चाहिँ उदाहरणीय ढङ्गबाट अगाडि बढाइरहेका छौँ। प्रसङ्गहरू चल्दा हामीलाई पनि सम्झनुहुन्छ, हामीलाई खुसी लाग्छ, हामीले केही राम्रै कामहरू गरेका रहेछौँ, राम्रैसँग सदस्यहरूको सेवा गरेका रहेछौँ भन्ने हामीलाई लाग्छ। यिनै कामहरूले गर्दा हामीले 72 सालमा म नै अध्यक्ष थिएँ, उत्कृष्ट अध्यक्षको पनि जिल्ला सहकारी डिभिजन कार्यालयबाट सम्मान पाएका थियौँ। 76-77 सालमा हामीले उत्कृष्ट करदाताको पुरस्कार पनि पाएका थियौँ। हामीले धेरै सङ्घ संस्था जो हामीसँग जोडिनु भएका छन् उहाँहरूसँग समन्वय गरेर जिल्ला बचत, जिल्ला सहकारी, नेप्सकोन, राष्ट्रिय सहकारी ब्याङ्क, हामीसँग जो जो पनि संस्थाहरू हामीसँग सम्बन्धित हुनुहुन्छ उहाँहरूसँग सम्बन्ध राखेर हाम्रा नियमनकारी निकायहरूको निर्देशन, सरसल्लाह, ऐन, विनियम, हाम्रा नीति कार्यविधिहरूलाई फलोअप गर्दै हामी नीति र नियममा एकदमै कटिबद्ध रही आफ्ना गतिविधिहरूलाई बढाएका छौँ र आगामी दिनहरूमा हामीले यो संस्थालाई यसै ढङ्गबाट अत्यन्तै एउटा चाहिँ उदाहरणीय संस्थाको रूपमा स्थापित गरी हामीले हाम्रा अब आउने पुस्तालाई एउटा यो संस्था मार्फत, यो सहकारी मार्फत अझै नयाँ नयाँ कार्यक्रमहरू, नयाँ नयाँ योजनाहरू, समुदायसँग सम्बन्धित स्वरोजगारका योजनाहरू, व्यवसाय, विभिन्न विधासँग सम्बन्धित उद्योगहरूलाई अगाडि बढाएर संस्थाको गतिविधिहरूलाई अझै विस्तार दोस्रो पुस्ता, अब आउने पुस्ताले गर्नुहुनेछ र हामीले त्यो रूपमा हस्तान्तरण गर्दै लैजाने एउटा चाहिँ प्रयास पनि गरिराखेका छौँ। हामीलाई कठिन सहकारी एउटा रहरले एउटा चाहिँ एउटा उद्देश्य लिएर साथीभाइ जोडिएर सुरु त गरियो, तर अब यसलाई त पैसासँग सम्बन्धित कुरा रहेछ, यो त धेरै एउटा चाहिँ संवेदनशील क्षेत्र रहेछ भन्ने पनि लागेको थियो। धेरै आरोह अवरोह उकाली ओह्राली पनि नआएका होइनन्। फेरि पनि यो रजत वर्षसम्म 25 वर्ष पुरा भएको अवसरमा रजत वर्ष एकदम सफलताका साथ मनाउने जुन सुअवसर पाएका छौँ, यो सम्पूर्ण हाम्रा सेयर सदस्यज्यूहरू अहोरात्र खटिनुहुने समिति, उपसमिति, कर्मचारी, यहाँका समुदाय सबैको सदाशयता, सद्भाव, उहाँहरूको चाहिँ एकदम शुभेच्छाको कारणले हामीले अब यो चाहिँ अवसर प्राप्त गरेका छौँ र यसलाई हामीले निरन्तरता दिने कोसिस गर्नेछौँ। हामीसँग 3 तला ग्राउन्ड फ्लोर समेत 3 तलाको यो भवन रहेको छ र यो भवनको क्षेत्रफल 10 आना। यो भवनको क्षेत्रफल 10 आना रहेको हो र यो भवन बनाउनको लागि हामीले भवनको 3.5 करोड जति हामीले चाहिँ भवनको लागत सम्पूर्ण चाहिँ यो इन्टेरियर समेत 3.5 करोडको लागतमा हामीले यो भवन बनाएका छौँ र भवन र जग्गा गरेर 6.5 करोड, 6.5, लगभग 6.5 करोड जति हाम्रो यो भवन र जग्गामा हाम्रो चाहिँ लगानी रहेको छ। सुलभ ठाउँमा पनि छ, वडाको नजिक छ, हामीलाई सदस्यहरूको सेवा गर्नलाई धेरै हामीलाई अनुकूल पनि छ। कुरो त सुशासन नै हो, अनुशासन नै हो। अब यसमा जति पनि हामी नेतृत्व गर्छौँ अथवा सदस्यहरूले प्रतिनिधित्व जुन गराउनु भएको छ, उहाँहरूको अनुशासन, संस्थाको निरन्तरता, धैर्यता यही नै हो जस्तो लाग्छ। हामीले सहकारीको नीति र विधिलाई अपनाएर अब ऐन नियम, हाम्रा विनियम, हाम्रा कार्यविधिहरूलाई अवलम्बन गरेर हामी अगाडि बढ्यौँ। अरू कसैको को कहाँ छन् भन्नुभन्दा पनि हामी कहाँ छौँ, हामीले के गरिराखेका छौँ, नीति र विधिलाई प्रविधिलाई पछ्याउन खोज्यौँ, त्यसभन्दा बाहिर हामी जान खोजेनौँ भने अब यो त्यति गाह्रो कुरा पनि होइन। सहकारी के हो र सहकारीलाई कसरी अगाडि बढाउने हो, वास्तवमै के हो भन्ने कुरालाई मनन गरेर सहकारी सञ्चालन गरियो भने अब जति पनि अब समुदायमा आधारित सहकारीहरू छन्, प्रायःजसो समुदायमा आधारित सहकारीहरूलाई अब अहिले तत्कालै त्यति समस्या आएको छैन जस्तो लाग्छ।
दान कार्यक्रम जसरी काेन सामुदायिक तथा बचत तथा ऋण सहकारी संस्थाले एउटा स्लोगन छ, सुरक्षित बचत तथा लगानीको आधार काेन सहकारीसँगको कारोबार भन्ने नारालाई हामीले अगाडि सारेर आज हामीले 25औं जुन वसन्त पार गरेर आज हामी यो अवस्थामा आइरहेका छौँ र हामीलाई भगवानले पनि साथ दिनुभएको छ कि हामीले इतिहासमै रोक्नुपर्ने कुराहरू हो, तर हामीले संस्थाको एउटा भवन, एउटा फुर्ती साथ, एउटा चाहिँ जुझारो साथ हामीले यहाँ आएर कारोबार चलाइसकेका छौँ। तैपनि आज हामीलाई यो भवनको जुन सुरुवातदेखि आजसम्म हामीले यसलाई नजरअन्दाज गर्न सकिन्छ कि आदरणीय हाम्रा मानव संरक्षकज्यू, निवर्तमान अध्यक्षज्यू र यो संस्थाको अति प्यारो, संस्थाको धेरै कुराहरू बुझ्ने बुझाउने, हामीलाई मार्गदर्शन दिने आदरणीय दाई शरदकान्त सिग्देलबाट हामीले उद्घाटन पाउँदा अति नै हामी खुसी भएका छौँ। प्रमुख अतिथि यसै संस्थाका निवर्तमान अध्यक्ष मानव संरक्षक आदरणीय
हार्दिक अनुरोध छ।
ज्यू, मञ्चासीन महानुभावहरू, मञ्चाभिमुख महानुभावहरू, प्राविधिक टोली, पत्रकारज्यूहरू अथवा यस
र वार्षिक उत्सवको सन्दर्भमा सोचेभन्दा राम्रो सफलीभूत तरिकाले सम्पन्न भएको छ। काेन सहकारीले।
धन्यवाद। मार्गदर्शन एकाडेमीका सर श्री पूरन कुमार श्रेष्ठज्यूलाई। वर्ष लामिछाने हुनुहुन्छ।